नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँजस्तो तपाईहरुको कमेन्टको रिप्लाई लिएर तपाई सामु उपस्थित भएका छौँ। र साथीहरू, सबभन्दा पहिला त हामीले कुरा गरौँ हिजोको पोलको बारेमा, जुन चाहिँ अब फ्राइडे चाहिँ गेमको बारेमा हामीले चाहिँ न्युजहरू गर्थ्यौँ भनेपछि गेमको बारेमा मैले सोधेको थिएँ तपाईँहरूलाई चाहिँ अफलाइन या चाहिँ अनलाइन गेम मनपर्छ भनेपछि तपाईँहरूमध्ये धेरै जसो साथीहरूलाई चाहिँ अनलाइन गेम चाहिँ मनपर्दो रहेछ, जुन चाहिँ अलमोस्ट भनौँ न 75%ले चाहिँ अनलाइन भन्नुभएको छ भने 26%ले चाहिँ अफलाइन भन्नुभएको छ। मलाई पनि पर्सनली चाहिँ अफलाइन गेमै मनपर्छ। अफलाइन र चाहिँ ओपन वर्ल्ड जुन गेमहरू हुन्छ त्यसलाई मनपर्छ, किनभने अनलाइनमा चाहिँ हामीले पज गर्न मिल्दैन र चाहिँ अफलाइन चाहिँ टाइम अनुसार चाहिँ हामीले चाहिँ युज गर्न, टाइम अनुसार चाहिँ हामीले खेल्न मिल्छ। यसै गरी यदि हामीले चाहिँ आजको पोल अफ the डेको कुरा गर्ने, जुन चाहिँ ओप्पोले एउटा मोबाइललाई चाहिँ नेपाली बजारमा लन्च गरेको छ, ओप्पो A15s। साथै तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्नुभएको होला, हामीले चाहिँ अलरेडी नै भिडियो पनि पब्लिस गरिसकेका छौँ। 13 मेगापिक्सलको मेन क्यामेरा रहेको छ, 8 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ, 4 जीबीको ऱ्याम होइन, 64 जीबीको यसको स्टोरेज रहेको छ, फिङ्गरप्रिन्ट पछाडि रहेको छ, 4230 एमएचको यसको ब्याट्री रहेको छ, 10 वाटको चाहिँ रेगुलर चार्जिङ एडाप्टर रहेको छ, मिडियाटेकको चाहिँ हिलियो P35 को प्रोसेसर रहेको छ, जसको नेपाली मूल्य 21,990 रहेको छ। र तपाईँलाई चाहिँ यसको प्राइस चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, या त तपाईँले चाहिँ कम्युनिटी ट्याबमा गएर चाहिँ पार्टिसिपेट चाहिँ अवश्य गर्नुहोला। अनि एउटा साथीहरू, please don't compare to Redmi 9 जुन पावर आएको छ त्योसँग चाहिँ कम्पेयर नगर्नु होला। यसको कन्फिगरेसन एकदम राम्रो छ, तर चाहिँ यसको प्राइस चाहिँ तपाईँलाई कस्तो लाग्यो त्यो चाहिँ त्यहाँ गएर चाहिँ पार्टिसिपेट चाहिँ अवश्य गर्नुहोला। यसै गरी आजको पहिलो कमेन्ट रहेको छ, आशिष ब्रदरले भन्नुहुन्छ, दाइ 6 मन्थ अगाडि इन्डियाबाट फोन लिएकोहरूले अब के गर्नुपर्छ भन्नुभएको छ आफ्टर the new rules भनेपछि चाहिँ जुन चाहिँ अब हामीले चाहिँ कुराहरू आइरहेको छ, उनीहरू चाहिँ अलरेडी नै वेबसाइटलाई पनि लाइभ गरिसकेका छन्, अनलाइनमा हामीले रजिस्टर गर्न मिल्छ। र यस्तो पनि कुराहरू आएको थियो कि अब 2 या 3 महिनापछि चाहिँ हाम्रो सिमहरू नचल्ने भनेपछि त्यहाँ चाहिँ सिम चाहिँ चल्दैन क्या, सिमको सुविधाहरू चाहिँ हामीले चाहिँ जुन IMEI register नभएको मोबाइलमा चाहिँ युज गर्न पाउँदैन भन्ने कुरा आएको छ। सो जबसम्म चल्छ चलाउनुहोस्, नचलेपछि चाहिँ हामीले चाहिँ अनलाइन चाहिँ रजिस्टर गरौँला। त्यसै गरी आर्य ब्रदरले भन्नुहुन्छ, I bought a new Redmi 9 Power, congratulation तपाईँलाई, 4 जीबीको ऱ्याम, 64 जीबी स्टोरेजवाला भेरिएन्स। र म चाहिँ पहिलो होला जुन चाहिँ सायद चाहिँ तपाईँ नै पहिलो होला न, I'm not sure that चाहिँ, तर चाहिँ हुनसक्छ तपाईँले नै पहिला चाहिँ Redmi 9 पावरलाई चाहिँ पर्चेस गर्नु होला, जुन चाहिँ हाम्रो चाहिँ टेक नेप्स फ्यामिली मध्ये। एन्ड कङ्ग्रेचुलेसन है, अनि फोनको एक्सपिरियन्स पनि हामीसँग चाहिँ सेयर गर्नु होला, तपाईँलाई कस्तो लागिरहेको छ। यसै गरी आशिषले भन्नुहुन्छ, will Realme Narzo all series will 5G? Rumors त यस्तो आएको छ चाहिँ 5G भेरिएन्सको हुन्छ र सबैभन्दा सस्तो 5G भेरिएन्सको मोबाइल नै नार्जो सिरिज हुन्छ भन्ने कुरा पनि आएको छ। हेरौँ अब छिट्टै नै लन्च हुने तयारी गरिरहेको छ। अब नेपाली बजारमा चाहिँ अब रियलमीले आफ्नो मोबाइलै ल्याउँदैन, नार्जो सिरिजको त अबसम्म चाहिँ कुनै पनि यस्तो अपडेट छैन। हेरौँ अब नेपाली बजारमा चाहिँ कहिले र के कति प्राइसमा चाहिँ लन्च गर्छन्, त्यो चाहिँ मेन हो के। त्यसै गरी आर्य ब्रदरले भन्नुहुन्छ, OnePlus Nord N100 is very expensive in भन्नै पर्दैन कि मलाई पनि चाहिँ त्यो चाहिँ एक्सपेन्सिभ नै लाग्यो क्या। अरू चाहिँ कन्फिगरेसन हेर्दाखेरि चाहिँ सबै कुरा हेर्दाखेरि चाहिँ अब केही न केही एक्सपेन्सिभ नै हो क्या, जुन चाहिँ वान प्लसको मोबाइल हो र चाहिँ त्यो प्राइस चाहिँ मलाई पनि महँगै लाग्यो होइन, 20,000 धेरै नै छ क्या। Redmi 9 Power यस्तो धेरै मोबाइल चाहिँ नेपाली बजारमा छ जुन चाहिँ सामसङले रेडमीले दिएको छ भने चाहिँ त्यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। सो या त्यसै गरी अर्को कमेन्ट पनि उहाँकै रहेको छ। उहाँले के भन्नुहुन्छ भने उहाँको नजदिकको दोकानमा चाहिँ होइन नार्जो रियलमी नार्जो 20 सिरिजहरू रहेको छ, जुन चाहिँ 21,000मा रहेको छ अरे नेपाली, 4 जीबीको ऱ्याम, 128 जीबीको भेरिएन्सवाला रहेको छ। कसैले किन्न चाहनुहुन्छ भने चाहिँ उहाँलाई चाहिँ अवश्य कन्ट्याक्ट गर्नुहोला र नार्जो सिरिजका मोबाइलहरू चाहिँ उहाँबाट तपाईँले चाहिँ नेपाली बजारमा चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। यसै गरी आशिषले भन्नुहुन्छ, यदि मैले चाहिँ इन्डियाबाट मोबाइल किनेर लिएँ भने के के गर्नु पर्ला भन्छ। आजको डेटसम्म चाहिँ तपाईँले केही पनि गर्नु पर्दैन, तपाईँले चाहिँ मोबाइल ल्याउनुहोस्, युज गर्नुहोस् होइन, 3 महिनाको उनीहरूले चाहिँ टाइम दिन्छ भन्ने कुराहरू आएको छ। गभर्मेन्टले चाहिँ हामीले चाहिँ सिम युज गरेर मजाले मोबाइल चल्छ। यदि इनकेस चलेन भने चाहिँ हामीले चाहिँ आफै अनलाइन रजिस्टर पनि गर्न सक्छौँ, नत्र भने चाहिँ जुन ब्रान्डको मोबाइल हामीसँग रहेको छ तपाईँले चाहिँ किन्नुहुन्छ नि त्यहीँ गएर चाहिँ उनीहरूको चाहिँ सर्भिस सेन्टरमा गयो भने उनीहरूले पनि एक्टिभ चाहिँ गरिदिनेछन्। So you don't have to do anything else के, त्यो रजिस्टर मात्र गर्ने हो। तर चाहिँ आजको डेटसम्म चाहिँ यस्तो खासै अपडेट छैन न, भन्न लागेको त 4-5 वर्षै भयो भन्दा पनि हुन्छ कि पहिलेबाट चाहिँ रुमर्सहरू आएको थियो। अहिले चाहिँ जहाँसम्म मलाई लाग्छ कि उनीहरू चाहिँ फुल एक्सनमा छ, जुन चाहिँ लाइभ पेजहरू पनि आइसकेको छ रजिस्टर गर्ने, तर पनि हेरौँ न। त्यसै गरी अर्को कमेन्ट पनि उहाँकै रहेको छ। उहाँले भन्नुको छ आइफोन 11 चाहिँ फिङ्गर प्रिन्ट छ भने चाहिँ डेफिनेटली छ उनीहरूको चाहिँ फिङ्गर प्रिन्ट चाहिँ होइन, 5 6मा 5 I don't know, तर चाहिँ 6बाट चाहिँ उनीहरूको फिङ्गर प्रिन्ट थियो, तर चाहिँ त्यही हो इन डिस्प्ले फिङ्गर प्रिन्ट हुँदैन, जुन चाहिँ उनीहरूको चाहिँ होम बटन हुन्छ त्यहीँ नै फिङ्गर प्रिन्ट रहेको छ। यसै गरी अर्को कमेन्ट रहेको छ, आदर्श क्रिकेट इन्फोले भन्नुहुन्छ, bro which laptop is best for performance?
Dell or Acer or other? हेर्नु, अझै हामी चाहिँ पर्फर्मेन्सकै कुरा गर्ने हो भने चाहिँ ब्रान्डभन्दा पनि त्यहाँभित्र भएको चाहिँ जुन हार्डवेयरमा चाहिँ मेन चाहिँ भर पर्छ न। यदि हामीले चाहिँ अब एकदमै पावरफुल ल्यापटपकै कुरा गर्ने हो भने चाहिँ आरओजीहरू रहेको छ होइन, एलिनवेयरको रहेको छ, त्यो अब एक्सपेन्सिभ नै भइहाल्यो। यसबाट अब हामीले चाहिँ डेल र एसरकै कुरा गर्ने हो भने तपाईँले चाहिँ कन्फिगरेसन हेर्नु, जस्तै आजको डेटसम्मको चाहिँ हामीले कुरा गर्ने हो भने यदि तपाईँले चाहिँ भिडियो एडिटिङ गर्ने या चाहिँ फ्युचरमा तपाईँले हेरेर चाहिँ ल्यापटप किन्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ आई जुन छ नि कोर i5 भन्दा माथि जानुपर्छ क्या, 5 भन्दा चाहिँ मिनिमम हो 5 जानुपर्ने हुन्छ, 8 जिबीको ऱ्याम हुनुपर्छ, एसएसडी कार्ड तपाईँको चाहिँ 120 जिबीसम्मको हुनुपर्छ र बाँकी स्टोरेज तपाईँलाई जुन चाहिँ त्यो अनुसार चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। र डेल र एसरमा चाहिँ तपाईँले जुन पनि ल्याउँदा हुन्छ र 60,000 रुपिसमा तपाईँहरूले चाहिँ आइटिटीको वेबसाइट र जोजो हबबाट चाहिँ यी ल्यापटपहरू चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ एसआरको त्यहाँ रहेको छ, अरू पनि विभिन्न ल्यापटपहरू छ, लेनोभोको पनि एकदमै राम्रो चाहिँ ल्यापटप रहेको छ। यसै गरी अर्को कमेन्ट चाहिँ आशिषले भन्नुहुन्छ, दाइ डिस्क्रिप्सनमा त्यो चाहिँ म गर्छु, टाइम स्ट्याम्पको चाहिँ धेरै नै कमेन्टहरू आएको छ, धेरै साथीले भन्नुभएको छ, त्यसको लागि चाहिँ म गर्छु डेफिनेटली फर स्योर। म चाहिँ अब चाहिँ सम्पूर्ण हाम्रो भिडियोमा क्या, यसमा मात्र नभएर टेक न्युजमा अरू जति पनि भिडियोहरू हामीले गर्छौँ नि त्यो सम्पूर्ण भिडियोको चाहिँ म टाइम स्ट्याम्प चाहिँ राख्ने चाहिँ म प्लान चाहिँ बनाइरहेको छु र छिटै नै तपाईँहरूले चाहिँ देख्नुहुनेछ। यसै गरी सुरजले भन्नुहुन्छ, I want to buy a laptop sir, how to order भन्नुभएको छ। भनेपछि तपाईँले चाहिँ अर्डर गर्ने हो भने चाहिँ अनलाइनमा अर्डर गर्ने तपाईँ चाहिँ आइटिटिआईको वेबसाइट रहेको छ, दराजमा चाहिँ पनि रहेको छ। यसको साथसाथ तपाईँले चाहिँ जोजो हबबाट चाहिँ एकदमै राम्रो प्राइसमा चाहिँ नेपाली बजारमा चाहिँ ल्यापटपहरू चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। यसै गरी सुरजले भन्नुहुन्छ, पोको M3लाई हामीले नेपालमा कहिलेसम्म देख्न सक्छौँ भनेको छ। यस्तै रुमर्सहरू मात्र आएको छ अनि अब चाहिँ मार्च महिनाभित्र चाहिँ आउँछ भन्ने चाहिँ कुराहरू आएको छ। हेरौँ चाहिँ मार्च महिनाभित्र चाहिँ हामीले चाहिँ पोको M3लाई चाहिँ नेपाली बजारमा देख्छौँ या देख्छौँ। तर चाहिँ यसकै दाजुभाइहरू त आइसकेको छ, जुन चाहिँ रेडमी 9 पावर पनि अलरेडी आइसकेको छ, अलमोस्ट नै सेम कन्फिगरेसन चाहिँ यिनीहरूको रहेको छ, डिजाइन मात्र डिफ्रेन्ट रहेको छ। यसै गरी अशोकले भन्नुहुन्छ, नेपालमा 5G mobile कहिले आउँछ होला भन्नुको छ। अशोकजी, 5G mobile चाहिँ अलरेडी नै नेपाली बजारमा आइसकेको छ। वान प्लसको चाहिँ नोट छ नि, वान प्लस नोट चाहिँ त्यो चाहिँ 5G भेरिएन्ट्सकै मोबाइल हो र चाहिँ नेपाली बजारमा तपाईँले सजिलो तरिकाले पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूमध्ये चाहिँ सम्पूर्ण साथीहरूको चाहिँ क्वेसन चाहिँ हामीले चाहिँ पिकअप गरेको हौँ। यदि तपाईँहरूमध्ये कुनै साथीहरूको चाहिँ क्वेसनहरूलाई हामीले पिकअप गरेको छैन चाहिँ हामी रियली सरी। जब पनि तपाईँहरूले चाहिँ आफ्नो जिज्ञासाहरू लेख्नुहुन्छ नि भिडियोको तल ह्यासट्याग लेखेर चाहिँ आस्क पविन्द्र र तपाईँको आफ्नो जिज्ञासाहरू लेख्नु, डेफिनेटली हामीले चाहिँ आउने एपिसोडमा चाहिँ तपाईँहरूको चाहिँ कमेन्टको रिप्लाई दिने नै छौँ। यसको साथसाथ यदि तपाईँहरूसँग एकदमै अर्जेन्ट छ र तपाईँले चाहिँ अर्जेन्ट चाहनुहुन्छ, तपाईँले चाहिँ पर्सनल मलाई चाहिँ फेसबुकमा पनि म्यासेज गर्न सक्नुहुन्छ। म चाहिँ सक्दो छिटो चाहिँ तपाईँहरूको चाहिँ क्वेसनको चाहिँ एन्सर चाहिँ दिने नै छु। र साथीहरू अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.